पाठ 9, क्रिस्चियन जीवन, एकापसको सम्बन्ध। दिन 1, एक अर्काप्रतिको प्रेम। भोक्याबुलरी।
एक आपस।
एकापस।
छिमेकी।
छिमेकी।
शत्रु।
शत्रु।
व्यवहारमा।
व्यवहारमा।
व्यावहारिक।
व्यावहारिक।
शिक्षा।
शिक्षा।
उत्तिकै।
उत्तिकै।
चाख्नु।
चाख्नु। बाइबल पद। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। पहिलो यूहन्ना 4:7। टेक्स्ट।
गएको समयमा हामीले परमेश्वरसँगको हाम्रो सम्बन्धको बारेमा हेरेका छौँ। हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरा पनि हेरेका छौँ। आजको पाठमा हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा हेर्नेछौँ।
हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने उहाँले हामीलाई पहिले प्रेम गर्नुभयो। पहिलो यूहन्ना 4:11। जसले परमेश्वरको प्रेम चाखेका छन् उनीहरूले परमेश्वरलाई चिनेका छन् र जसले परमेश्वरलाई चिनेका छन् उनीहरूले परमेश्वरलाई प्रेम पनि गर्छन्। जसले परमेश्वरलाई प्रेम गर्छन् उनीहरूले एक अर्कालाई पनि प्रेम गर्नुपर्छ। वास्तवमा भन्ने हो भने देखेको साथीलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ र?
एउटाले अर्कोलाई प्रेम गरौँ भनी यूहन्ना भन्छन्। प्रेम परमेश्वरबाट आउँछ। परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनी यूहन्ना भन्दछन्। हामी प्रेम गर्छौं भने यसैद्वारा परमेश्वरलाई चिनेका हुन्छौं।
तैँले परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। मत्ती 22:37 र 39।
यो परमेश्वरको आज्ञा हो। सबैभन्दा ठूलो आज्ञा यही हो भनी परमेश्वर भन्नुहुन्छ। ख्रीष्टले हामीलाई एउटा नयाँ आज्ञा पनि दिनुभएको छ, आफ्नो शत्रुलाई पनि प्रेम गर। मत्ती 5:44, लूका 6:27। जसले हामीलाई प्रेम गर्छ उसलाई मात्र हामीले प्रेम गर्यौं भने त्यो के ठूलो कुरा भयो र? तर हाम्रा शत्रुहरूलाई हामीले प्रेम गर्न सक्यौं भने यो धेरै ठूलो कुरा हो। हाम्रो शत्रुलाई पनि प्रेम गर्न परमेश्वरले हामीलाई आत्माको शक्ति दिनुहुन्छ।
हामी देख्छौँ परमेश्वरलाई मात्र प्रेम गरेर पुग्दैन। हामीले त एक आपसमा प्रेम गर्नु उत्तिकै महत्त्वपूर्ण रहेछ।
संसारका प्राय सबै धर्मले प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउँछन्, तर व्यवहारमा? बाइबलको शिक्षाले हामीलाई व्यावहारिक हुन जोड दिन्छ र परमेश्वरको आत्माले प्रेम गर्न शक्ति दिनुहुन्छ।
प्रार्थना। हे परमेश्वर, तपाईँलाई धन्यवाद छ किनकि हामीले तपाईँलाई चिन्यौँ। तपाईँलाई अझ बढी प्रेम गर्न शक्ति दिनुहोस्। हामी अरूलाई पनि प्रेम गर्न सकौँ। हाम्रो प्रार्थना येशूको नाममा, आमेन।